दुईवटा हाम्रो चाहिँ भनौँ न यो चाहिँ विमोचन आज चाहिँ पुस्तकको चाहिँ विमोचन भएको छ। यसबाट चाहिँ खास गरेर तपाईँ हामी सबैले एउटा चाहिँ हाम्रो चाहिँ जुन धर्मको बारेमा हाम्रो चाहिँ जुन संस्कृति छ, हाम्रो जुन रीतिरिवाज छ, यसलाई चाहिँ जीवन्त राख्नको लागि यो चाहिँ यस्तो कार्यक्रमहरूबाट चाहिँ त्यसलाई टेवा पुर्याउने भएको कारणले गर्दाखेरि यो आजको जुन कार्यक्रम यहाँ चाहिँ भइरहेको छ यसको चाहिँ अत्यन्तै ठुलो यो चाहिँ महत्त्व, यो चाहिँ योगदान पुर्याउनुको लागि हाम्रो धर्म संस्कृतिलाई चाहिँ जोगाउने, हाम्रो रीतिरिवाजलाई चाहिँ जोगाउनुको लागि र नयाँ पिँढीमा हामीले चाहिँ के हो भन्दाखेरि हाम्रो पुर्खाहरूले हामीलाई चाहिँ दिएका जुन असल अभ्यासहरू छन्, ती राम्रा असल संस्कृतिहरू छन्, मूल्य मान्यताहरू छन्, तिनीहरूलाई चाहिँ आउने हाम्रो चाहिँ नयाँ पिँढीहरूलाई पनि चाहिँ दिनुपर्ने र त्यसमा चाहिँ निरन्तरता हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि यस्तो यो चाहिँ हाम्रो चाहिँ पुस्तक विमोचन पनि भएको छ र चाहिँ भनौँ न यसमा चाहिँ अलिक इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ नयाँ जेनेरेसनलाई पनि यसलाई चाहिँ आकर्षित गर्नुमा रुचि हुनेहरूलाई चाहिँ त्यसमा चाहिँ अध्ययन गरेर धेरै कुराहरू चाहिँ थाहा हुने भएको कारणले गर्दाखेरि म खास गरेर आज चाहिँ यो चाहिँ जुन यो पुस्तक लेखन गर्नेमा यो जुन यो लेखक ज्यूलाईदेखि लिएर यहाँ चाहिँ यसमा चाहिँ काम गर्ने प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ काम गर्नेहरू सबैलाई योगदान पुर्याउनु हुने सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आज चाहिँ जो सम्मानित हुनुभएको छ उहाँहरू सबैलाई पनि मेरो विशेष रूपमा चाहिँ उहाँहरूलाई आउँदो दिनहरूमा अझ उहाँहरूको चाहिँ बाँकी समय यो चाहिँ हाम्रो चाहिँ धर्म संस्कृतिलाई जोगाउनुको लागि, अगाडि बढाउनुको लागि उहाँहरूको चाहिँ कार्य त्यसमा चाहिँ तीव्रता चाहिँ रहनेछ भन्ने कुरा विश्वास लिँदै र पुनः एकपटक तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर यो चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति जोगाउने कार्यक्रममा जुन तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो त्यसको लागि आयोजक समितिलाई धन्यवाद दिँदै र म फेरि पनि तपाईँहरू सबैसँग चाहिँ बिदा पनि लिन चाहन्छु। किन भन्दाखेरि मेरो चाहिँ फेरि अर्को प्रोग्राम यो किर्तिपुरमा चाहिँ भएको पहिला नै फिक्स भएको कारणले गर्दाखेरि म चाहिँ जानुपर्ने भएको हुनाले तपाईँहरू सबैलाई चाहिँ यो चाहिँ अब आउँदै गरेको नयाँ वर्ष 82को सबैको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि सबैलाई अब यो बितेको साल त कस्तो भयो के भयो भन्ने कुरा तपाईँ हामी सबैले चाहिँ भोगेका छौँ र आउने।